पश्चिममा अफगानिस्तानदेखि पूर्वमा बर्मासम्म करिब 2500 किलोमिटर लामो हिमालय क्षेत्र छ। यसमध्ये करिब 800 किलोमिटर अर्थात् एक तिहाई भाग नेपालमा पर्छ। यसमा पर्ने टेक्टोनिक प्लेटहरू बीचको टकराव र ऊर्जा सञ्चितका कारण नेपाल भूकम्पको जोखिममा रहेको विपदविदहरू बताउँछन्।
अब नेपाल जहिले पनि अब भूकम्पीय जोखिममा त अग्रणी नै हिसाबमा हामीले देख्छौँ, किनभने नेपालमा यसै पनि हामीले जुन इन्डियन प्लेट चाहिँ टिबेटन प्लेटबाट बिस्तारै छिर्दै गर्दाखेरि हाम्रो नै यो बाउन्ड्री नै आफैमा बाउन्ड्री जस्तो देखिन्छ क्या। जति पनि हामीले उत्तरमा हिम श्रृङ्खला देख्छौँ, यो सबै हामीले यङ माउन्टेन भनेर चिनिन्छ। भनेको के भन्दाखेरि कुनै न कुनै हकमा यो भित्र छिर्दैछ, जसले गर्दा त्यो माथि उठ्न बाध्य पनि छ। सो त्यो हिसाबले नेपाल समग्र हिसाबले हेर्ने हो भने चाहिँ भूकम्पीय जोखिममा एकदमै अगाडि नै देखिन्छ।
नेपाल विश्वका अन्य देशहरूको तुलनामा भूकम्पीय जोखिमको दृष्टिकोणबाट 11औं स्थानमा रहेको विभिन्न अध्ययनहरूले देखाएका छन्। 2072 वैशाख 12 गते गएको महाभूकम्पमा हालसम्म मृत्यु हुनेको संख्या 8000 र घाइते हुनेको संख्या 17,000 भन्दा माथि पुगिसकेको र लाखौं घर भत्किएको र क्षतिग्रस्त भएको थियो। विक्रम सम्वत 1990 साल माघ 2 गते दिनको 2:24 जाँदा नेपालको पूर्वी क्षेत्र चैनपुर केन्द्रबिन्दु भएको 8.3 रेक्टर स्केलको महाभूकम्प जाँदा 8519को मृत्यु भएको थियो, जसमा काठमाडौँमा जम्मा 4296 जनाको मृत्यु भएको थियो। सो भूकम्पबाट 2,07,740 घर, देवालय र पाटी पौवा भत्किएका थिए। त्यस्तै विक्रम सम्वत 2037 साल साउन 14 गते बझाङ जिल्लामा गएको 6.5 रेक्टर स्केलको भूकम्पमा 103 जनाको मृत्यु भयो भने 2500 भन्दा बढी घरहरूलाई क्षति पुर्याएको थियो। त्यस्तै 2045 साल भदौ 5 गते बिहान 4:54 नेपालको पूर्वी भाग उदयपुर जिल्लामा केन्द्रबिन्दु भएको 6.5 रेक्टर स्केलको भूकम्प जाँदा 721 जनाको मृत्यु भएको र 65,000 भन्दा बढी घरलाई क्षति पुर्याएको थियो। माथिका यी तथ्याङ्कहरू हेर्दा नेपाल साँच्चीकै एउटा भूकम्पीय जोखिम क्षेत्रमा रहेको प्रश्न हुन्छ। जोखिमयुक्त देश भएका कारण विपद व्यवस्थापनको प्रभावकारी कार्यान्वयन गर्न विपद जोखिम व्यवस्थापन राष्ट्रिय रणनीति 2066 तर्जुमा गरिएको छ। खानी तथा भूगर्भ विभाग अन्तर्गत राष्ट्रिय भूकम्प मापन केन्द्रको स्थापना गरेर हाल 21वटा स्टेसनहरू मार्फत भूकम्प सम्बन्धी सूचना सङ्कलन गरी 4 रेक्टर स्केलभन्दा बढीका भूकम्पको सूचना तत्काल सार्वजनिक गर्ने व्यवस्था गरिएको छ। तर समय समयमा ठूला ठूला भूकम्प गए पनि क्षति न्यूनीकरण गर्नको लागि सरकार र स्वयं नागरिकको तहबाट उल्लेख्य काम भने भएको छैन। यद्यपि पहिलेको भन्दा चेतनाको अवस्था सुध्रिँदै जाँदा भूकम्प प्रतिरोधात्मक घर बनाउनेदेखि भूकम्प आइहालेमा आफू सुरक्षित हुने उपायहरू अपनाइरहेका हुन्छन्।
हामी पछिल्लो समयमा धेरै हकमा हामीले बुझिसकेका छौँ, कुराहरू यस्तो छ भन्ने कुरा हामीले लिएर आइराख्दा पनि यद्यपि यो पूर्ण भन्ने चाहिँ होइन। अब हामीले धेरै जनमानसमा व्यक्ति व्यक्ति पछि नै जब हामीले चासोहरू दिन थाल्छौँ, यस्ता खालका कुराहरूले चाहिँ अलिक सिरियस हुन थालिसकेपछि चाहिँ व्यक्ति व्यक्ति विशेषमै सुसूचित भइसकेपछि त सहजै हुन्छ।
प्रकोपको घटना घटिसकेपछि मात्र राहत र उद्धारमा केन्द्रित हुनु, विपद व्यवस्थापनका लागि आवश्यक पर्याप्त स्रोत साधन, जनशक्ति र संस्थागत संरचनाको व्यवस्था गर्न नसक्नु, विपद व्यवस्थापनमा जोखिम न्यूनीकरणलाई भन्दा विपद प्रतिकारलाई बढी जोड दिइरहेको अवस्था छ। त्यसैगरी जोखिम व्यवस्थापनका लागि स्रोत साधनको कमी, दुर्गम र कठिन भौगोलिक अवस्था, भौतिक पूर्वाधारको कमी, विपद जोखिम न्यूनीकरणमा पर्याप्त प्रचार प्रसार, जनचेतनाको कमी हुनु, आधुनिक प्रविधि उपकरण र यन्त्रको अभाव, योग्य र तालिम प्राप्त सम्बन्धित व्यक्तिको कमी, अव्यवस्थित बस्तीहरू, विपद व्यवस्थापनको क्षेत्रमा कार्यरत सबै निकायहरूबीच समन्वयको कमी, काम र जिम्मेवारीको उचित बाँडफाँड हुन नसक्नु, पर्याप्त बजेटको अभाव हुनु, विपदको पूर्व सूचनामा आधुनिक प्रविधिको प्रयोग हुन नसक्नु र विपद जोखिम मूल्याङ्कन गर्ने पदस्थापित हुन नसक्नु जस्ता समस्याहरू रहेका छन्। यस्ता विषयमा विपदपछिको प्रतिकार्य भन्दा पनि जोखिम न्यूनीकरणमा राज्य संयन्त्रले गम्भीर भएर सोच्न जरुरी देखिन्छ।